सन् 1947मा भारतमा ब्रिटिस उपनिवेश सकिएसँगै भारत र पाकिस्तान दुई अलग अलग देश बने। सन् 1971मा पूर्वी पाकिस्तान टुक्रिएर बंगलादेश बन्यो। यही बंगलादेश अहिले राजनीतिक अन्यलताको भुमरीमा परेको छ। एक वर्ष अगाडि विद्यार्थी आन्दोलनबाट सुरु भएको आन्दोलनपछि शेख हसिना सरकार मात्र ढलेन, उनले देश छाडेर भाग्नु पर्यो। नरसंहार गरेको आरोपमा शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। अहिले हसिना भारतमा निर्वासित जीवन बिताइरहेकी छिन्। हसिनालाई फाँसीको सजाय घोषणापछि पनि बंगलादेशमा अस्थिरता अझै रोकिएको छैन। बंगलादेशमा राजनीतिक अस्थिरताको सुरुवात कसरी भयो, आउनुहोस् यसबारे चर्चा गरौँ। जुलाई 1 सन् 2024मा सुरु भएको बंगलादेशको विद्यार्थी आन्दोलन मूलत सरकारी जागिरमा रहेको आरक्षण कोटा खारेजीको मागमा केन्द्रित थियो। यो आन्दोलन पहिलो पटक भएको होइन। सन् 2018मा पनि खारेजीको मागसहित आन्दोलन भएको थियो, तर तत्कालीन प्रधानमन्त्री शेख हसिनाले उक्त मागको सुनवाई गरेकी थिइन्। बंगलादेशमा आरक्षण खारेजी विरुद्ध एक पत्रकार र विद्यार्थीले सर्वोच्च अदालतमा दायर गरेको रिट विपरीत आदेश आयो अनि यसकै विरोधमा आन्दोलन सुरु भयो। आन्दोलनको मूल विषय थियो एउटा विवादास्पद आरक्षण। बंगलादेशको स्वतन्त्रता सङ्ग्राममा भूमिका खेलेका मुक्ति योद्धाका सन्तानलाई सरकारी जागिरमा झन्डै एक तिहाई आरक्षण सुनिश्चित गरिएको थियो। सन् 2018मै सरकारले आरक्षण प्रणाली खारेज गरेको थियो, तर सर्वोच्च अदालतले आरक्षण प्रणालीलाई बिउतायो, जसको विरोधमा भएको आन्दोलन हसिनाको बहिर्गमनसँगै अन्त्य भयो। विद्यार्थी आन्दोलन चर्किँदै जाँदा अदालतले आरक्षण प्रणाली अवैध ठहर गर्यो, तर त्यतिन्जेलमा आन्दोलनकारीले हसिनाको राजीनामालाई आफ्नो एक मात्रै माग बनाइसकेका थिए। बंगलादेश पाकिस्तानबाट स्वतन्त्र भएको एक वर्षपछि सन् 1972मा हसिनाका पिता शेख मुजिबुर रहमानले मुक्तियोद्धाका छोराछोरीका लागि सुरु गरेको सो आरक्षण प्रणालीलाई हसिनाले सत्तासीन भएपछि नाति नातिनाले समेत पाउने व्यवस्था गरेकी थिइन्। हाल नोबल शान्ति पुरस्कार विजेता अर्थशास्त्री डाक्टर मोहम्मद युनिस अन्तरिम सरकारको नेतृत्व गरिरहेका छन्। यसको प्रमुख म्यान्डेट भनेको आगामी फेब्रुअरीमा आम निर्वाचन गर्नेछ, तर अब यो आन्दोलन देशको बेथिति विरुद्धको एउटा हिस्सा मात्रैमा सीमित छैन। बंगलादेशमा 2025 डिसेम्बरमा इन्कलाब मञ्चका विद्यार्थी नेता शरीफ उस्मान हादीको हत्या भयो। उक्त घटनासँगै छिमेकी भारत र बंगलादेश बीच तनाव बढेको छ। हादी हत्या प्रकरणलाई लिएर बंगलादेश र भारत बीच आरोप प्रत्यारोप चलिरहेको छ। यसले दुई देशको सुरक्षा अवस्थालाई लिएर समेत चिन्ता व्यक्त गर्न थालिएको छ। विद्यार्थी आन्दोलनको नेतृत्वकर्ता मध्ये एक तथा इन्कलाब मञ्चका सदस्य उस्मान हादीको गोली हानी हत्या भयो। उस्मानले भारतको खुलेरै विरोध गर्थे, जसको उदाहरण उनले जारी गरेको ग्रेटर बंगलादेशको नक्सा हो, जहाँ भारतको भूमि समेटिएर बंगलादेशको नक्सा निकालेका छन्। उस्मानका समर्थकले भारतले नै उनको हत्या गरेको आरोप लगाएका छन्। हत्याको विरोधमा विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। भारतले बंगलादेशमा रहेका अल्पसंख्यकहरूमाथि भएको आक्रमणप्रति बारम्बार चिन्ता व्यक्त गरे पनि बंगलादेशले यो आन्तरिक विषय भएको बताउँदै आएको छ। बंगलादेशमा उस्मानको निधनले भारत विरुद्ध उनले पैदा गरेको घृणाले अहिलेको प्रदर्शनलाई थप बल पुगेको र भविष्यमा भारत विरोधी आवाज मात्र मजबुत बनाउने छैन, भारत, पाकिस्तान र चीनबीच असन्तुलन थप बढेर जाने जोखिम आकलन गरिएको छ। विश्लेषकहरूले सिलिगुडी कोरिडोरसम्म यसको तनावलाई आकलन गरेका छन्। त्यसो त बंगलादेशमा जारी प्रदर्शनलाई बंगलादेशको अन्तरिम सरकारले समाधानतर्फ विकल्प खोजेको भन्दा पनि भारत विरुद्ध रणनीतिक प्रहारको रूपमा कट्टरपन्थीहरूलाई प्रयोग गर्न खोजेको हो कि भन्ने आशंका पनि गर्ने गरिएको छ। सन् 1971को पूर्वी पाकिस्तान टुक्र्याउन सहयोग गरेको भारतसँग बदला लिन यति बेला पाकिस्तानका केही समूह पनि बंगलादेशकै भारत विरोधी स्वरमा खुसी भएको टिप्पणी पनि हुन थालेको छ। हुन पनि बंगलादेशमा जारी भारत विरोधी प्रदर्शनको सीमा देशभित्र मात्रै सीमित छैन। दक्षिण एसियाको भू राजनीतिक असन्तुलन बढेर जाने त होइन भन्ने गम्भीर चिन्ता र चुनौती पनि छ। अब बंगलादेशमा बढ्दै गएको अतिवादको कुरा गरौँ। मृत्युदण्डको सजाय सुनाएकी पूर्व प्रधानमन्त्री हसिनाको शासनकालमा धार्मिक सहिष्णुता कायम थियो, अल्पसंख्यकको सुरक्षा प्रत्याभूत थियो। तर अहिले अल्पसंख्यकमाथिको प्रहारले बंगलादेशको सङ्कट र हिंसालाई गलत बाटोमा जान मद्दत गरिरहेको छ। अहिले।
अन्तरिम सरकार प्रमुख मोहम्मद युनुस र हसिना सरकारको पनि प्रतिशोधको साइनो पुरानै हो। प्रतिशोधको राजनीतिबाट प्रेरित बंगलादेशको राजनीतिले जुन रूप लिइरहेको छ, नेपालले यसबाट पाठ सिक्नुपर्छ। अब नेपालमा बंगलादेश जस्तै हुन्छ भन्ने भाष्य सिर्जित भएको छ। यसमा तर्क पनि छ कि भाष्य मात्रै? यस विषयमा पनि थोरै चर्चा गरौँ। प्रजातान्त्रिक देशमा विरोधका स्वर गुन्जदा एउटा विषयबाट सुरु भए पनि विरोधका स्वरहरू थपिँदै जान्छन्। नेपालमा जेनजी प्रदर्शनबाट आन्दोलन सुरु हुँदा अनुमानभन्दा धेरै घटना प्रतिघटना थपिँदै मात्र गएनन्। भ्रष्टाचारको विरोध तथा राजनीतिमा प्रतिशोधको संस्कृति लगायतका कुरा बंगलादेशसँग मिल्दा छन्। बंगलादेशमा युवाहरूले राजनीतिक विकृति, भ्रष्टाचार र सत्ताको दमन विरुद्ध उठाएको आन्दोलनले व्यापक समर्थन पायो, तर युवाहरूले गरेको आन्दोलन र निर्वाचन गर्न ढिला गर्दा आशा क्रमशः सङ्कटमा बदलिँदै गएको छ। यसले अहिलेको म्यान्डेटले बनाएको सरकार भए पनि भोलिका दिनमा नागरिक सरकारप्रति पनि जनविश्वास घट्दै जाने खतरा रहन्छ। नेपालले पनि बंगलादेशबाट पाठ सिकेर सुशीला कार्की सरकारले तत्काल निर्वाचन सम्पन्न गर्ने र निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नु अनिवार्य छ।